सबैजनालाई जय मसीह। मेरो चाहिँ घाँटी दुख्ने रोग थियो, अनि कति यो घाँटीहरू टन्सिलहरू हुने, अनि कति हस्पिटलको औषधिहरू खाएँ, अनि कति आयुर्वेदिक औषधि खाएँ, अनि मलाई कहिल्यै पनि यो घाँटीहरू निको हुन सकेन। अनि मैले धेरै उपचार गरेँ, धेरै डाक्टरका लगेर देखाएँ, औषधिहरू खाएँ, कहिले पनि निको हुन सकेन। अनि हिजो जुम मिटिङमा मेरो श्रीमानले अनि फोन लगाएर चाहिँ अनिखेर मेरो नि प्रार्थनाको विषय राखिदिनु भएको छ। अनि विशाल गुरुबाले चाहिँ मलाई प्रार्थना अनि गरिदिनु भयो बेलुका जुम मिटिङबाट चाहिँ। अनिखेर प्रार्थना गरेपछि अनि मैले चङ्गाई भएको छ। अहिले मेरो यो घाँटीहरू दुख्नबाट चाहिँ मलाई निको भएको छ। गुरुबाले प्रार्थना गरेदेखिको चाहिँ मलाई निको भएको छ। धेरै प्रभुलाई पनि धन्यवाद दिँदछु म। म चाहिँ धेरै सताइरहेको थियो। 6-7 वर्ष अगाडिदेखिकै मलाई चाहिँ घाँटी अनि दुखेको दुखे गर्ने, घाँटी पाक्ने, जति पनि समस्याहरू थियो मेरो शरीरमा चाहिँ, जति पनि रोगहरू थियो, हिजो गुरुबादेखि जुम मिटिङबाट चाहिँ अनि प्रार्थना गरौँ न त भनेर मैले श्रीमानलाई भनेको थिएँ। अनि श्रीमानले प्रार्थना गर्नलाई अनि गुरुबालाई फोन लगाउनु भएको छ फोन। अनि म एकदमै चङ्गाई भएको छु, म निको भएको छु। म धेरै प्रभुलाई पनि धन्यवाद दिँदछु र गुरुबालाई पनि धेरै धन्यवाद दिँदछु। म चाहिँ चङ्गाई भएको छु। मलाई घाँटी दुख्न चाहिँ अलिक चाहिँ हलुको भएको छ। मलाई केही खानु पानीहरू खाँदा पनि मलाई यो कस्तो घाँटीमा अर्के जस्तो हुने, खाना खाँदा पनि कति घाँटीमा अर्के जस्तो हुने, मलाई चाहिँ धेरै गाह्रो, धेरै अप्ठ्यारो भइरहेको थियो। मलाई एकदमै अहिले चाहिँ निको, प्रभुले निको र चङ्गाई दिनुभएको छ। मेरो प्रभुलाई चाहिँ म धेरै धेरै धन्यवाद चढाउँदछु। मलाई चङ्गाई दिनुभएको छ। अनि परमेश्वरद्वारा चाहिँ म चङ्गाई भएको छु र म निको भएको छु। धेरै वर्ष अगाडिदेखि नै मलाई चाहिँ घाँटी दुख्ने, अनि 2-4 दिन घाँटी दुख्ने, 2-4 दिन अलि निको भए जस्तो गर्ने, फेरि घाँटी दुख्ने अनि पाक्ने, धेरै समस्याहरू भएको थियो। हिजो गुरुबादेखि प्रार्थना, उहाँको प्रार्थनादेखि द्वारा चाहिँ मलाई चङ्गाई भएको छु र म निको भएको छु। धेरै धेरै धन्यवाद दिँदछु।